नमस्कार, म प्रेम लामा। आज म फरक भिडियो लिएर तपाईहरुको माझ उपस्थित भएको छु। दृश्यमा देखिरहनु भएको छ निकै कञ्चन पानी, जुन पानी गङ्गटी खोलामा बगिरहेको छ। उक्त खोलामा निकै हरियाली एक प्रकारको साग देखिरहनु भएको छ, जुन सागलाई खोले साग भनिन्छ। एकजना स्थानीय कृषक उक्त हरियाली जुन साग छ त्यो कच्याले काटिरहेको देखिरहनु भएको छ। तर त्यो लाग्न सक्छ तपाईलाई घाँस काटेको हो जस्तो लाग्न सक्छ, तर त्यो घाँस होइन, साग काटिरहनु भएको छ। गङ्गटी खोलामा रोपिएको यो एक प्रकारको साग लिन आउने ग्राहकलाई यसरी नै घाँस काटे जसरी साग काटेर दिने गरिन्छ। यो साग सिमसिम पानी रहेको खोलामा रोपिने भएकोले यसलाई सीम साग पनि भन्ने गरिन्छ। दृश्यमा देखिरहनु भएको छ निकै हरियो साग, जुन अत्याधिक गर्मी मौसमको समयमा यो साग फस्टाउने गरिन्छ। भान्सामा हरियो सागसब्जी नपाउने समयमा यो साग पाउने भएकोले पनि यसको व्यवसाय निकै बढेको पाइन्छ। यो साग कञ्चन पानीमा रोपिने भएकोले निकै अर्ग्यानिक मानिन्छ र यो साग खानाले निकै स्वस्थकर मानिन्छ र मानिसको स्वास्थ्यमा निकै फाइदाजनक मानिन्छ। देखिरहनु भएको छ दृश्यमा निकै फस्टाएको यो खोले साग। गङ्गटी खोलाको शिरदेखि पुच्छरसम्म झन्डै आधा दर्जन किसानहरूले यो साग रोपेका छन्। यो सागको व्यवसायबाट एक सिजनमा एउटा परिवारले झन्डै 30देखि 35 हजारसम्म रुपियाँ आम्दानी गरेका छन्। यो साग मङ्सिर महिनादेखि रोप्न सुरु गरिन्छ। यसको हाँगा भाँचेर यो रोप्ने गरिन्छ। प्रत्येक वर्षायामको समयमा जब बाढी आउँछ यो सागको बिउ समेत नरहने गरेर बगाएर लैजाने गरेको छ। तर स्थानीय कृषकले सिमसिम पानी रहेको एउटा कुनामा यसको बिउ जोगाएर राख्ने गरिन्छ। यो साग रोप्दा आर्थिक भार पनि नपर्ने, एकपटक रोपेपछि एक सिजनसम्म यो साग पलाउने गर्छ। प्रत्येक हप्तामा एकपटक यो साग टिप्ने गरिन्छ। यो साग बेच्नको लागि बजारको अभाव छैन, किनभने स्थानीय आफै यो साग लिनको लागि खोलामा आइपुग्छन्। देखिरहनु भएको छ यो साग टिपिरहेको दृश्य हो। आफै स्वयं खोलामा साग टिप्न सक्नुहुन्छ। दृश्यमा देखिरहनु भएको छ साग किन्न आउने ग्राहक खोलामा पसेर साग टिपिरहनु भएको छ। यो साग स्थानीय बजारमा मात्रै होइन, यो सागको व्यापार नेपालका मुख्य सहरहरू चितवन, वीरगञ्ज, पोखरा, काठमाडौँ लगायतका ठाउँसम्म पुग्ने गरिन्छ। यो साग टिपेपछि स्थानीय कृषकहरूले घर घरमा लगेर पनि बेच्ने गरेको पाइन्छ। तपाईले दृश्यमा देखिरहनु भएको छ स्थानीय कृषक एकजना महिला, यो चाहिँ सागको मुठा हो। यो मुठाको 25 रुपियाँ पर्ने गर्छ। डोकोमा डोकोभरि साग टिपेपछि मुठा पारेर गाउँमा लगिन्छ र अनि यो साग बेच्ने गरिन्छ। तपाईँ पनि अवश्य एकपटक यो खोले साग खान नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्कार, बिदा हुन चाहन्छु।